मान्य सदस्य रोश्नी मेचे, समय 8 मिनट। यसपछि मान्य सदस्य महन्त ठाकुर।
सम्माननीय अध्यक्ष महोदय, आज यस सम्मानित सदन मार्फत म सरकारको कार्यशैली र देशको वित्तीय यथार्थ र हाम्रो युवा पुस्ताको भविष्यसँग जोडिएको अत्यन्तै संवेदनशील एवं गम्भीर विषयहरूमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, पछिल्लो समय राजनीतिक बजारमा एउटा भाष्य निकै सतही र सस्तो लोकप्रियतावाद ढङ्गले फैलाइँदैछ कि 35 वर्षमा यो देशमा केही पनि भएन र प्रदेश संरचना महँगो भयो, यसलाई खारेज गरौँ। तर के यो सङ्कथन वस्तुनिष्ठ तथ्यमा आधारित छ त? म सरकारलाई प्रश्न गर्न चाहन्छु। विगत 5 वर्षको आर्थिक वर्षको महालेखा नियन्त्रक कार्यालयको वित्तीय विवरणलाई मिहिन ढङ्गले केलाउने हो भने सातै प्रदेशका पदाधिकारीहरूको पारिश्रमिक एवं भत्तासहितको सम्पूर्ण प्रशासनिक खर्च जम्मा 5 अर्ब 45 करोड रुपियाँ मात्र देखिन्छ, जबकि युवा श्रम तथा रोजगार मन्त्रालयको बजेट एक वर्षको 3 अर्ब 63 करोड रहेको छ। वित्तीय असन्तुलन र आर्थिक सङ्कटको मुख्य स्रोत प्रादेशिक संरचना होइन, सङ्घीय सरकारकै बोझिलो प्रशासनिक संरचना र फितलो वित्तीय अनुशासन प्रदेशलाई मात्रै निरन्तर बलिको बोको बनाइराख्ने हो कि सरकारको यो प्रवृत्ति तत्काल बन्द गरियोस् भन्ने मैले माग गर्न चाहन्छु। अध्यक्ष महोदय, 35 वर्षमा केही भएन भन्ने एउटा जुन नकारात्मक भाष्य चिर्नको लागि म तथ्याङ्कको एउटा ऐना प्रस्तुत गर्न चाहन्छु। 2046 साल यताकै देशको साक्षरता दर करिब 39% मात्र रहेकोमा आज त्यो बढेर 76.2% पुगेको छ। सन् 1990मा नेपालीको औसत आयु 54 वर्ष मात्रै रहेकोमा आज 71 वर्ष पुगेको छ। बाल मृत्युदर र मातृ मृत्युदर न्यूनीकरणमा नेपालले हासिल गरेको प्रगति विश्वमै उदाहरणीय छ। यो त मैले एक दुईवटा उदाहरण मात्रै प्रस्तुत गरेँ 35 वर्षमा केही भएन भन्नेहरूको लागि। अध्यक्ष महोदय, यद्यपि विगतका यी ऐतिहासिक उपलब्धिहरूलाई नजरअन्दाज गरेर जनतामा चरम निराशा बाँड्ने र सुशासनका सूचकाङ्कहरूमा देश निरन्तर खस्कँदै जाने वर्तमान अवस्था कहिलेसम्म रहने हो? विदेशमा पलायन भएका युवाहरूलाई स्वदेश फर्काउनको लागि सरकारको ठोस नीति के छ त? आज रोजगारीको अभाव र चरम निराशाका कारण 2 दिनमा आजसम्म हेर्ने हो भने 3 युवाहरूले आत्मदाह गर्ने सम्मको कानुनिक स्थिति सृजना हुनु के सरकारको चरम असफलता होइन? म त भन्छु यो चरम असफलता। अघि मान्य एकजना मान्यज्यूले, अघिल्लो के अरे वक्ता मान्यज्यूले चाहिँ प्रेम प्रसादको कुरा गर्नुभयो। यो त 3 जना एउटा युवाहरूले चाहिँ आत्मदाह गरेको कुराहरू पनि यो झन् धेरै चरम यो त असफलता भन्न चाहन्छु। र सत्ता पक्षका नेता, म नाम लिन चाहन्न, हजुरहरू सबैजनाले बुझिहाल्नुहुन्छ, विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेका स्वदेश फर्काउने, रोजगारी दिलाउने, आफ्नै बाचा पुरा गर्ने कुरा त कता हो कता, आज करार रोजगारीमा भएको रोजगारी खोज्ने र आफै रोजगार खोसेर के अरे खोजेर स्वदेशमै बसेर जीविकोपार्जन गर्दै गरेको युवालाई कर सङ्कलनको उद्देश्यले सरकारको कठोर अभिव्यक्तिले युवा बाँच्न होइन आत्मदाह गर्न बाध्य छन्। हावाको गफ गरेर मात्रै भएन, यस विषयमा के कस्ता कदम चालिएको छ यसको आधिकारिक जानकारी यो सार्वभौम संसदलाई दिनुपर्छ भन्दछु। अध्यक्ष महोदय, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अरूलाई सदाचारी बनाउन खोज्ने तर आफू स्वयं स्वच्छ हुन नचाहने सरकारको द्वैध चरित्र देखिँदैछ। ठेक्कापट्टामा हुने नीतिगत भ्रष्टाचार र सुन तस्करीको स्रोत खुलाउने कानुनी दायरामा देखिएको शिथिलताले के सुशासनको यही विभेदकारी रूप स्थापित गर्न खोजिएको हो? न्यायाधीशमाथिको छानबिनमा देखिने उदासीनताले स्वच्छताको जगमै प्रहार गरेको देखिन्छ। आज समाजमा सुरक्षाको स्थिति कहीँ कति भयावह छ भन्ने कुरा नदीमा हाम फालेर ज्यान दिने र आत्मदाह गर्ने बढ्दो प्रवृत्तिले पुष्टि गरेको छ। अध्यक्ष महोदय, नागरिकका यस्ता संवेदनशील मुद्दाहरूमा सरकार उदासीन रहँदा जनअसन्तोष सडकमा पोखिन थालेको छ। तर हाम्रा प्रधानमन्त्री भने राष्ट्रिय सरकारका विषयलाई विषयान्तर गर्दै सामाजिक सञ्जालमा वर्ल्ड कपको चर्चालाई प्राथमिकता दिएर व्यस्त रहन्छन्। एकजना युवा गणेश नेपालीले आत्मदाह गर्दा सरकार आफ्नो कमजोरी ढाकछोप गर्न र उक्त घटना गलत प्रमाणित गर्न सञ्चार गृहहरूमा गाडी प्रोपोगन्डा र आतंक मचाउन उद्धत देखिन्छ। सत्ता पक्षका नेताहरू जोडिएका काण्डहरूलाई उन्मुक्ति दिने र यो प्रवृत्ति सत्ताको सदुपयोग हो कि घोर दुरुपयोग हो? यो सुशासन हो कि कुशासन हो? यो सरकार त सुशासनको नारा लगाएर आएको होइन र? अनि खोइ त सुशासन, खोइ त युवाहरूलाई रोजगारी? विदेशिन बाध्य सरकारको पहलमा आज कतिजना स्वदेश फर्किए त? खोइ त सरकारले जिम्मेवार बनेको, खोइ सरकारको अभिभावकत्व? सरकारले यतिखेर अभिभावकत्व दिनुपर्ने थियो होला नि त, त्यो देखिएन। अध्यक्ष महोदय, अहिले फेरि अतिरिक्त संरचनाको रूपमा राष्ट्रिय सेवा दल ल्याउने एउटा विधेयक ल्याउने मैले प्रपञ्च सुनिँदैछ, तथापि यो राष्ट्रिय सभामा पेश भएको छैन। यसको अन्तर्य के हो मलाई थाहा छैन। सीमा सुरक्षाको संवेदनशीलताका विषयमा सरकार प्रमुख आफै गैर जिम्मेवारी अभिव्यक्ति दिनुहुन्छ। यदि यो नागरिक सुरक्षाका लागि हो भने आज नागरिक किन त्रसित छन् र असुरक्षित किन छन्? अध्यक्ष महोदय, यो बीचमा म स्वास्थ्य क्षेत्रको एउटा निकै जनविरोधी निर्णयतर्फ संसदको ध्यान आकृष्ट गराउन चाहन्छु। स्वास्थ्य कुनै विलासिताको विषय होइन, यो प्रत्येक नागरिकलाई संविधानले सुनिश्चित गरेको मौलिक अधिकार हो। तर दुर्भाग्यवश सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई विस्तार गर्नुको साटो गत ज्येष्ठ 16 गतेबाट बन्द गरेको छ। यसको प्रत्यक्ष र निर्मम मार गरिब, श्रमजीवी, ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूमाथि परेको छ। जति बेला जसलाई राज्यको लोक कल्याणकारी संरक्षण आवश्यक छ, तिनै निमुखा जनतामाथि राज्यले यो विभेदकारी घात गरिरहेको छ। म यस सदन मार्फत जोरदार माग गर्दछु, बन्द गरिएको स्वास्थ्य बीमा कार्यक्रम तत्काल पुनः सञ्चालन गर्दै सबै नेपाली नागरिकको पहुँचमा बीमा कार्यक्रम लागू गरियोस् र उपचार धनीको मात्र होइन, गरिबको पनि नैसर्गिक अधिकार हो भन्ने कुरा सरकारसँग म गम्भीर, यो कुरामा सरकार गम्भीर बनोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, गरिब, विपन्न र सुकुम्बासी नागरिकका लागि सरकारले के गर्यो त? एउटा समाचार आउँछ, प्रधानमन्त्री बालेनको शानदार हिँडाइ। के कसैको शानदार हिँडाइले ती रोइरहेको सुकुम्बासी बालबालिकाहरूको आँसु पुसिन्छ? के त्यो हिँडाइ ओढ्नको लागि छाता हो वा बस्नका लागि सुकुम्बासीको छाप्रो? एकातिर भजन मण्डली र सत्तो शराब गर्ने मण्डली खडा गर्ने र आत्मरतिमा रमाउने, अर्कोतिर बिना विकल्प बिना योजना मानवीय तरिकाले डोजर आतंक मचाएर नागरिकको उठीबास लगाउने यो दोहोरो चरित्र किमार्थ स्वीकार्य हुँदैन। त्यसकारणले गर्दाखेरि म सरकारले सस्तो प्रचारबाजी छोडेर संविधान र कानुन जनताप्रतिको आफ्नो नैतिक उत्तरदायी पूर्ण रूपमा पालना गरोस् भनेर मैले ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय, यो किसानको विषयहरू धेरै आएको छ, किनभने अहिले हामीले हाम्रो देश पक्कै पनि कृषि प्रधान देश हो। जबसम्म हामीले कृषिमा विकास गर्न सक्दैनौँ, कृषिमा लगानी गर्न सक्दैनौँ, कृषकहरूलाई सम्मान गर्न सक्दैनौँ, हाम्रो विकास अधुरै रहन्छ। त्यसले गर्दा आज किसानहरू मल नपाएर छटपटिरहेको अवस्था छ। यो मलको आपूर्ति चाँडोभन्दा चाँडो सरकारले चाहिँ आपूर्ति चाहिँ पुरा गरोस् भन्ने मैले यो माग राख्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।